कार्यक्रममा उपस्थित सङ्घका उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण कार्य समितिका पदले निर्वाह गर्नु भएको छ। यो असल कार्य, यो सत्मार्ग, यो असाध्यै
अरू दिनहरूमा पनि हामीले यस्तै कार्यक्रमहरू गर्ने एउटा अवसर मिल्नेछ भन्ने अपेक्षा पनि राख्दछु। किसानको समस्यालाई बुझेर समयमा भुक्तानी गर्न हामी आजको यो दुध दिवसमा अनुरोध पनि गर्न चाहन्छौँ र राज्यले नै सञ्चालन गरेको दुग्ध विकास संस्थान आज 6 महिनादेखि पैसा नदिएर चाहिँ भौतारिरहेको अवस्था छ। त्यसैले यसलाई चाहिँ राज्यले अझ व्यवस्थित हुने किसिमले चाहिँ किसानको दुध बेचेको पैसा समयमा भुक्तानी दिने भन्ने सद्बुद्धि यो दुध दिवसबाट चाहिँ सबैजनामा आओस्। सबैजनाले सबैजनालाई माया गरेर यो पेसालाई मर्यादित र व्यवस्थित बनाउन सबै निजी उद्योगीहरू र दुग्ध विकास संस्थान हामी सबैजनामा चाहिँ किसानप्रति माया गर्ने एउटा भावनाको विकास होस् भन्ने एउटा आग्रह पनि गर्न चाहन्छु र यो अवसरमा पत्रकार साथीहरूले।
अप्ठ्यारो परिवेश, दुध उत्पादन भएको छ, बिक्री भएको छैन, दुध बिक्री भएको छ, पैसा आएको छैन, किसानहरू अलिकति अप्ठ्यारो परिवेशमा छन्। आज यो दुध दिवसको अवसरमा हामी सबै यो दुधसँग सरोकारवाला सबै पक्षहरू सचेत ढङ्गले अगाडि बढ्दै किसानलाई जुन खालको मर्म, जुन खालको पीडा छ, त्यो पीडालाई अन्त्य गर्नका लागि पनि सबै सरोकारवाला निकाय, सरकार, निजी उद्योगीहरू, दुध विकास संस्थान, दुध क्षेत्रमा काम गर्ने विभिन्न बोर्डहरू लगायतका निकायहरू सचेत ढङ्गले अगाडि बढेर यो किसानको यो दुध जस्तो पवित्र चिज जो उत्पादनमा लागेका किसानहरू अहिले एउटा पीडामा छन्, त्यो पीडालाई चाहिँ नि अन्त्य गर्नका लागि पनि यो 25औं दुध दिवसले हामी सबैको मन मस्तिष्कमा एउटा परिवर्तन आएर किसानलाई यो अप्ठ्यारो बेलामा चाहिँ नि मुक्ति दिलाउनका लागि पनि यो दिवसले चाहिँ नि हामी सबैमा उत्प्रेरणा जगाओस् भन्ने पनि म कामना गर्न चाहन्छु।